Hello everyone, this is Bikram and you are watching YouTube channel Study with Bikram sir. So आज हामी जियोजेब्रामा पाइथागोरस थ्योरम बनाउँछौँ है, पाइथागोरस थ्योरमको ड्रइङ बनाउँछौँ। यो पाइथागोरस थ्योरम कसरी काम गर्छ र कसरी चाहिँ प्रुभ भएको हो त्यो रिलेटेड हामी ड्रइङ चाहिँ जियोजेब्रामा बनाउँछौँ है त। So please watch this video till the end. Okay, so let's start. पहिला सुरुमा त हामी राइट एङ्गल ट्रायङ्गल बनाउनु पर्ने हुन्छ र राइट एङ्गल ट्रायङ्गल जियोजेब्रामा एक्चुली भन्नुपर्दा बनाउन एकदम सजिलो छ, तर but we will make right angle triangle in such a way so that है हामी चाहिँ अरू थ्योरमहरू पनि अलिकति रिलेट गरेर हामी राइट एङ्गल ट्रायङ्गल बनाउँ है त, ताकि हामी चाहिँ अरू थ्योरमहरू पनि रिमाइन्ड गर्न सकौँ है। त्यसरी चाहिँ हामी अब आज राइट एङ्गल ट्रायङ्गल पहिला बनाउँ है त। So first of all we need circle. Okay, हजुरले यहाँ जानु पर्यो है, हजुरले मेरो माउस कर्सरलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। पहिला यहाँ जानु पर्यो, यहाँ सर्कल जुन त्यो अप्सन छ, अब यहाँ थुप्रै अप्सन छ, सर्कल बनाउनेको थुप्रै अप्सन छ र म चाहिँ यहाँ circle with centre through point यो अप्सनमा म क्लिक गर्छु है। क्लिक गरिसकेपछि मलाई दुईवटा पोइन्ट चाहिन्छ, एउटा सेन्टर है, सेन्टरमा मैले क्लिक गर्नु पर्यो है, त्यो सेन्टर पोइन्ट हुन्छ अनि त्यसमा ए पोइन्ट भयो। अब मलाई अर्को जहाँ पनि एउटा जतासुकै होस्, म अब यता होस् या कतातिर हालौँ, ल ठिक छ यतातिर हालेँ यता। अब त्यो बी पोइन्ट भयो। मैले सर्कल एउटा बनाएँ, एउटा चाहिँ कर्भमा पर्ने पोइन्ट बी पर्यो अनि एउटा चाहिँ सेन्टर जुन चाहिँ ए पोइन्ट छ है त। अब मलाई लाइन बनाउनु पर्छ है, लाइन बनाउनु पर्ने हुन्छ, त्यसैले मैले चाहिँ यहाँ छ है त, यो लाइन सिम्बल छ, लाइनको अप्सन छ, त्यसैले मैले त्यो क्लिक गरेँ। अब लाइन र सेगमेन्ट जुन लिँदा पनि हुन्छ actually, but I will choose line है। लाइन र सेगमेन्टमा अहिले के फरक छ म अहिले एकैछिनमा हजुरलाई भन्छु। बी पोइन्टमा मैले क्लिक गरेँ अनि ए पोइन्टमा मैले क्लिक गरेँ, दुईवटा point is enough. Okay, two points are enough to make a straight line है। त्यसैले ए र बी पोइन्टले एउटा लामो स्ट्रेट लाइन हामीले हैन बनायो। अब मलाई एउटा यो पोइन्ट चाहियो जहाँ चाहिँ इन्टरसेक्ट भएको छ। मैले यत्तिकै अहिले यता यसमा क्लिक गरेँ भने सायद त्यो पोइन्ट एक्ज्याक्टली त्यो इन्टरसेक्टेड पोइन्टमा पर्छ भन्ने चाहिँ हुँदैन है। त्यो सर्कल र लाइन जुन इन्टरसेक्ट भएको छ त्यही पोइन्टमा पर्छ भन्ने चाहिँ नहुन सक्छ है। त्यसैले म के गर्छु भने यो पोइन्ट अप्सनमा जान्छु है। पोइन्ट अप्सनमा गएर यहाँ इन्टरसेक्ट भन्ने अप्सन छ है त। अब म इन्टरसेक्ट भन्ने अप्सन मैले चुज गरेँ। अब मलाई सर्कल र लाइनको इन्टरसेक्सन पोइन्ट भेटाउनु छ भने मैले सर्कललाई क्लिक गर्छु है, अनि अर्को लाइनलाई क्लिक गर्छु भने मलाई अटोमेटिकली डी पोइन्ट दिइसक्यो है त। डी पोइन्ट दिइसक्यो। अब मलाई यो लाइन देखाउनु छैन है त, मलाई यो लाइन चाहिँ देखाउनु छैन, त्यसैले मैले लाइनलाई सेलेक्ट गरेँ। त्यसैले यहाँ अब राइट क्लिक गरेँ हैन, त्यो लाइनलाई सेलेक्ट गरिसकेँ लेफ्ट क्लिकले, अनि राइट क्लिक गरेँ। राइट क्लिक गरेपछि अप्सनहरू आउँछ जुन हजुरले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो अप्सनमा यहाँ सो अब्जेक्ट भनेर यहाँ टिक छ, त्यो चाहिँ म अनटिक गरिदिन्छु। त्यो अनटिक गऱ्यो भने चाहिँ त्यो लाइन अब देख्दैन, तर छ है त, त्यहाँ छ तर देख्दैन। ओके, सो यो अब यहाँ हेर्नुहोस् है, यहाँतिर प्रब्लम छ। अब जस्तै यहाँ यो माउस लिएँ, यो एरो हैन, यो एरो की एरो अप्सनको छ, यो मुभ लिएँ। मुभ लिएपछि मैले यो सेलेक्ट गरेँ है त, यो फेरि यो लाइन आएको छ, त्यसैले मैले यो सेलेक्ट गरेर फेरि हाइड गरेँ। अब यहाँ हेर्नुहोस् त, यो सी पोइन्ट छ, सी र बी दुइटै पोइन्ट छ। मलाई अब कुन हाल्छु त भने म यो बी पोइन्ट चाहिँ राइट क्लिक गरेर डिलिट गरिदिन्छु है त, सरी है त। पहिला म यो हाइड गर्छु अनि यो बी पोइन्टलाई चाहिँ सो म यो बी पोइन्टलाई चाहिँ हाइड गरिदिन्छु है त, अनि यो लाइनलाई पनि हाइड गरिदिन्छु है। अब यति भइसकेपछि अब म चाहिँ सेगमेन्ट युज गरौँ है, सेगमेन्ट युज गरौँ। हुन त राइट एङ्गल ट्रायङ्गल एकदम सजिलै छ, एकदम सजिलो छ है। एक्चुली भन्नुपर्दा राइट एङ्गल ट्रायङ्गल चाहिँ डिस्टेन्स हालेर हैन, मेजरमेन्ट हालेर एकैछिनमा सजिलो बनाउन सकिन्छ, तर हामी चाहिँ अलिकति थ्योरमहरू युज गरेर बनाउँदैछौँ है त। अब म सेगमेन्ट युज गर्छु है। सेगमेन्ट पनि लाइन जस्तै हो, तर स्मल लाइन्स। मैले सी र डी पोइन्ट, सीमा क्लिक गरेँ, अब डीमा क्लिक गर्छु, अब एउटा लाइन बन्यो है।
अब हामी राइट एङ्गल ट्रायङ्गल बनाउनलाई यो सर्कलको कुनै पनि पार्टमा है, कुनै पनि पार्टमा अब एउटा पोइन्ट हालौँ है। मैले यो अप्सनमा गएँ अनि यहाँ पोइन्ट भन्ने अप्सन छ, त्यो पोइन्ट क्लिक गरिसकेपछि यो सर्कलको यो कर्भ जुन छ, यो कर्भमा हामी जुन पनि पोजिसनमा हामी हाल्न सक्छौँ है त। ई जस्तै ई छ है त। अब मैले यो मुभ टुल लिएँ, मुभ टुल लिएर यो ई पोइन्ट चाहिँ हामीले मुभ गर्न सक्छौँ यसरी, यही सर्कलकै वरिपरि हामी मुभ गर्न सक्छौँ। मैले अहिले यता हालेँ है त। अब म यो डी, सी र ई पोइन्ट युज गर्छु है त। यो पोलिगन भन्ने अप्सन छ यता है, जुन मेरो अहिले माउस कर्सर छ, पोलिगन अप्सन छ, यहाँतिर पोलिगन मैले लिएँ। अनि त्यसपछि मैले ईमा क्लिक गरेँ, त्यसपछि मैले डीमा क्लिक गर्नुपर्ने हुन्छ, अनि सीमा, अनि फाइनली ईमा है त। यसरी क्लिक गरेपछि एउटा ट्रायङ्गल बन्यो। अनि यो ट्रायङ्गल चाहिँ हाम्रो राइट एङ्गल ट्रायङ्गल हुन्छ। किन हुन्छ भने सर्कलको एउटा थ्योरम छ, यदि कुनै पनि ट्रायङ्गल सेमी सर्कलमा बन्छ है, कुनै पनि ट्रायङ्गल सेमी सर्कलमा बन्छ र त्यो ट्रायङ्गलको एउटा साइड चाहिँ डायमिटर हुन्छ भने त्यो डायमिटरको अपोजिट एङ्गल जुन छ है, त्यो चाहिँ राइट एङ्गल हुन्छ। जसमा यसमा चाहिँ डिइसी यो एङ्गल जुन छ, यो एङ्गल चाहिँ राइट एङ्गल हुन्छ है। अनि त्यसैले हाम्रो यो डिइसी चाहिँ राइट एङ्गल ट्रायङ्गल हुन्छ है त। अब यो हजुरले अब यो मुभ टुल युज गरेर हैन, मुभ टुल युज गरेर यो ई पोइन्ट हजुरले यसरी मुभ पनि गर्न सक्नुहुन्छ। That's what I love about GeoGebra. यो जियोजेब्रा एकदमै हामी म्याथमेटिसियनहरू, म्याथ टिचरहरू, म्याथ स्टुडेन्ट्सहरूलाई एकदमै हेल्पफुल हुन्छ। त्यसैले I recommend you to use this at least once है, एटलिस्ट एकचोटि चाहिँ एकचोटि युज गरेर एकचोटि हेर्नुहोस्। अनि त्यो युज गरिसकेपछि हजुरले यदि म्याथलाई लभ गर्नुहुन्छ वा म्याथलाई एकदमै मन पराउनुहुन्छ भने हजुरलाई जियोजेब्रा मनपर्छ नै है त। अब यो हामीले राइट एङ्गल ट्रायङ्गल बनायौँ। अब मलाई यो सर्कल जुन छ, यो सर्कल मलाई देखाउन जरुरत छैन, त्यसैले मैले के गर्छु भने यो सर्कललाई सेलेक्ट गर्छु, राइट क्लिक गर्छु अनि हाइड गरिदिन्छु है त। अब यति हाइड गरिदिइसकेपछि अब मैले के गर्नुपर्छ है त, पाइथागोरस थ्योरम कसरी काम गर्छ भनेर हेर्ने हो भने यो डिई लाइन, सुरुमा डिई लाइन हेर्नुहोस्, त्यो डिईलाई एउटा रेडियस अफ सर्कल मानेर अर्को सर्कल बनाउँछु है त म। त्यसैले पहिला मैले सर्कल अप्सन लिएँ है, सर्कल विथ सेन्टर 2 पोइन्ट लिएँ। म यो डी पोइन्टलाई जुन सर्कल बन्न लागेको छ त्यो डी पोइन्टलाई सेन्टर बनाउँछु अनि यो ई पोइन्टलाई चाहिँ एउटा एन्डिङ पोइन्ट हैन, त्यसको रूपमा लिन्छु। अब हेर्नुहोस् त, डिई रेडियसको एउटा सर्कल बन्यो है। डी सेन्टर हैन, डी चाहिँ सेन्टर अनि डिई चाहिँ रेडियस भएको एउटा सर्कल बनिसकेको छ है त। अब यति बनिसकेपछि अब हामीले गर्न खोजेको के हो भने हामीले डिफ्रेन्ट थ्योरमहरू युज गरेर बनाउँदैछौँ है, प्लिज है, त्यो कुरा चाहिँ बुझ्नु होला। अब म के गर्छु भने मलाई यो डिई जुन छ हैन, यो डिईको चाहिँ पर्पेन्डिकुलर लाइन लिनु छ भने म यो अप्सन लिन्छु। यहाँ पर्पेन्डिकुलर लाइन भन्ने अप्सन छ, म त्यो पर्पेन्डिकुलर लाइनको अप्सन लिन्छु अनि यो डिई लाइनको चाहिँ मलाई पर्पेन्डिकुलर चाहिएकोले म त्यो लाइनमा क्लिक गर्छु है। त्यो लाइनमा क्लिक गरिसकेपछि क्लिक मात्र गर्ने है त, क्लिक गरिराख्ने होइन, क्लिक गर्ने अनि छोडिदिने। छोडिसकेपछि अब मैले यो अझै मुभ गर्न पाउँछु है त, मैले मुभ गर्न पाउँछु। त्यो लाइनको जतातिर पनि पर्पेन्डिकुलर मैले मुभ गर्न पाउँछु। मैले अहिले डीमा हालेँ है त, डीमा हालेँ। मैले किन हालेको भने हेर्नुहोस् त, यो डिई रेडियस छ हैन, डिई रेडियस छ। अब यो जुन लाइन छ, यदि हजुरले मेरो माउस कर्सर देख्नुहुन्छ भने यो जुन लाइन छ यो पनि अब रेडियस भयो भन्दाखेरि यो लाइन डिई लाइन र यो लाइन इक्वल छ है त। अब मलाई यो सर्कल र यो लाइनको इन्टरसेक्सन पोइन्ट भेटाउनु छ भने अघि पनि मैले युज गरेँ। मैले यसरी अलिकति घुमाएर हजुरलाई किन सिकाउँदैछु भने जब हजुरले यो एउटा सानो प्रोजेक्ट जुन यो पाइथागोरस थ्योरम जियोजेब्रामा बनाउने यो प्रोजेक्ट छ, यो प्रोजेक्ट गर्नुभयो भने जियोजेब्राको म्याक्सिमम अप्सनहरू हजुरले युज गर्न सिक्नुहुन्छ। त्यसैले मैले यसरी हजुरलाई देखाउँदैछु है त, त्यो कुरा चाहिँ बुझ्नु होला है। नत्र पाइथागोरस थ्योरम बनाउन जियोजेब्रामा 1 मिनट पनि लाग्दैन, not even 1 minute. Let us be clear about that है। ल, यो सर्कल मैले सेलेक्ट गरेँ होइन, सर्कल र लाइनको मैले इन्टरसेक्सन पोइन्ट पाएँ है। इन्टरसेक्सन पोइन्ट पाइसकेपछि अब मैले यो डिएफ होइन, डिएफ र DE are the radius, that's why they are equal होइन। अब यो सर्कल जुन छ, मैले यो मुभ टुल लिएँ। अब यो सर्कल जुन छ, यो सर्कल अब मलाई चाहिँदैन, त्यसैले मैले राइट क्लिक गरेर हाइड गरेँ है त, हाइड गरेँ है, हाइड not delete, hide गरेँ है त। अब यो लाइन पनि मलाई चाहिएन है त, त्यसैले यो लाइन पनि मैले राइट क्लिक गरेर हाइड गरेँ है त।
यति भइसकेपछि अब ठिकै छ, त्यो काम लाग्थ्यो तै पनि ठिकै छ। ल त्यो लाइन चाहिँ हालौँ है त। लाइन चाहिँ हालौँ, यो सर्कल चाहिँ हामी हाइड गरौँ, तर लाइन चाहिँ हालौँ किनकि पर्पेन्डिकुलर लाइन फेरि युज गरौँ हामी। यो लाइनको पर्पेन्डिकुलर लाइन यता हामी यसरी युज गरेर यहाँ पोइन्टतिर थिचौँ है। अनि त्यसपछि त्यही पर्पेन्डिकुलर लाइन यो पर्पेन्डिकुलर यसको पर्पेन्डिकुलर हामी भेटौँ है। अब हामीलाई हजुरले जुम आउट जुम इन गर्ने भयो, कन्ट्रोल थिच्ने, स्क्रोल गर्ने है त, स्क्रोल गर्ने, हजुरले जुम इन जुम आउट गर्न सक्नुहुन्छ है त। एकचोटि ट्राई गरेपछि हजुरले आफूले थाहा पाउनुहुनेछ है त। अब मैले इन्टरसेक्ट अप्सन लिएँ अनि यो लाइन अनि यो लाइनको इन्टरसेक्सन पोइन्ट मैले पाएँ है त। अब मैले के गर्न सक्छु भने सबै लाइनलाई मैले पोइन्टहरू जुन पोइन्ट मलाई चाहिन्थ्यो मैले त्यो पोइन्ट पाएँ। हजुरले पोलिगन टुल पनि युज गर्न सक्नुहुन्थ्यो, त्यसमा कुनै प्रब्लम छैन, तर अलिकति जियोजेब्राको अप्सनहरू धेरै सिक्न पाइन्छ, त्यसैले मैले यो वेमा चाहिँ देखाएको। अब मैले यो सेलेक्ट गरेर हजुरलाई हाइड गरेँ, पोइन्ट चाहिँ मेरो छ है, लाइन मात्र हाइड गरेको हो मैले, यो पनि हाइड गरेँ है त। अब म यो पोलिगन टुल लिन्छु, पर्खिनु है त। ओके, सो I guess यो लाइन लिएर मैले हाइड गरेँ अनि यो लाइन पनि लिएर मैले यो लाइन पनि हाइड गरेँ है त। अब म पोलिगन टुल लिन्छु है, पोलिगन टुल लिएर डी एफ एच अनि ई अनि फेरि ब्याक आउनु पऱ्यो डीमा है त। मैले एउटा पोलिगन टुल बनाएँ है त। अब यो यसको एरिया नै यो डिईको लेन्थ छ हैन, यो सबै लेन्थहरू इक्वल छ, डिई इएच एफएच अनि एफडी इक्वल छ है त। अब यसको एरिया हजुरले थाहा पाउनु भयो भने यो साइन जुन छ, यो एङ्गलको जस्तो साइन अप्सन जुन छ त्यो अप्सनमा गएर हजुरले यहाँ एरिया भन्ने अप्सन हुन्छ, त्यो एरिया थिचेर यो पोलिगनमा क्लिक गरिदिने हजुरको एरिया है, area of DFHE is equal to 23.26 है त। त्यो कुरा चाहिँ हजुरले थाहा पाउन सक्नुहुन्छ है त। अब यति भइसकेपछि अब इसी है त, इसी रिलेटेड हामीलाई स्क्वायर बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब फेरि हामी सर्कल दिउँ है। अब सर्कल अब जुन जहाँबाट लिँदा पनि हुन्छ है त हजुरले। अब म चाहिँ के गर्छु भने ईलाई चाहिँ सेन्टर लिन्छु है, ईलाई सेन्टर लिन्छु अनि सीलाई चाहिँ हामी एउटा पोइन्टको रूपमा लिउँ है त। अब एउटा सर्कल बन्यो जसमा चाहिँ रेडियस चाहिँ इसी हो है त, इसी छ। अब म फेरि पर्पेन्डिकुलर लाइन लिन्छु, पर्पेन्डिकुलर अप्सन, पर्पेन्डिकुलर लाइन लिएँ। अब यो जुन यो इसीको लाइनको मलाई पर्पेन्डिकुलर चाहिएकोले मैले इसीमा क्लिक गरेँ, इसी लाइनमा, अनि मैले ईतिर लगेर यसरी क्लिक गरेँ अनि फेरि हजुरको इसीमै मैले क्लिक गरेँ, अर्को मलाई पनि चाहिएकोले मैले यो सी पोइन्टतिर लगेर जोइन गरिदिएँ है त। अब मलाई इन्टरसेक्सन पोइन्ट चाहियो, त्यसैले मैले इन्टरसेक्ट लिएँ, सर्कल र यो लाइनको इन्टरसेक्ट चाहिएकोले मैले यो लाइनलाई सेलेक्ट गरेँ अनि यो सर्कललाई सेलेक्ट गर्ने बेला मैले एउटा पोइन्ट पाएँ है। अब मलाई फेरि पर्पेन्डिकुलर लाइन लिनुपर्ने हुन्छ, त्यसैले मैले पर्पेन्डिकुलर लाइन लिएर यो इएलको पर्पेन्डिकुलर सरी हो यो लिएर मैले यो पोइन्टमा गएर यसरी क्लिक गरेँ त। अब मलाई फेरि इन्टरसेक्सन पोइन्ट लिउँ, इन्टरसेक्सन लिएर यो लाइन अनि यो लाइनको इन्टरसेक्ट है त, इन्टरसेक्ट गरेँ है। मैले अब सबै पोइन्ट पाएँ, E L K C point पाएँ। मलाई अब यो लाइनहरू चाहिएन, त्यसैले म पहिला गएर मुभ टुल लिन्छु। मुभ टुल लिएपछि मैले यो लाइन सेलेक्ट गरेर हाइड गर्छु, यो पनि लाइन सेलेक्ट गरेर हाइड गर्छु अनि यो पनि लाइन सेलेक्ट गरेर हाइड गरिदिन्छु है त। अनि यो मलाई सर्कल पनि अब चाहिएन, त्यसैले सर्कल पनि म हाइड गरिदिन्छु। अब ELKC मलाई जोइन गर्नु छ, त्यसैले पोलिगन टुल लिउँ। पोलिगन टुल लिएपछि ELKC अनि ई जोइन गरिदिउँ है त। अब मलाई फेरि यो ELKC हैन त्यसको एरिया भेटाउनु छ भने यहाँ यो अप्सनमा गएर यहाँ एरिया अहिले सेलेक्ट भएको छ, त्यसैले एरिया टुल फेरि लिउँ अनि यहाँ यो पोलिगनको बिचतिर गएर लगेर क्लिक गरिदिने। Area of ELKC is equal to 4.22 है त।
Sorry, that is I guess. Okay, that is I, E I K C. Okay, I thought it was L because sometimes it becomes confused between I and L in computer. Okay, it's okay. So अब चाहिँ मलाई CD है त, CD लाई रेडियस बनाएर मलाई सर्कल बनाउनु छ है। अब त्यसैले पहिला मुभ टुलले अब सर्कल युज गरौँ। Circle with center through point, obviously that is very important option in GeoGebra. म जुन गर्दा पनि हुन्छ, सीलाई सेन्टर बनाउँदा पनि केही फरक छैन, डीलाई सेन्टर बनाउँदा पनि केही फरक छैन। त्यसैले मैले अहिले डीलाई सेन्टर बनाएँ अनि सीलाई चाहिँ मैले अर्को सर्कलको पोइन्ट हैन बनाएँ। अब मलाई के चाहिन्छ त, पर्पेन्डिकुलर लाइन चाहिन्छ। त्यसैले मैले पर्पेन्डिकुलर लाइन अप्सन लिएँ अनि डिसी लाइन मैले क्लिक गरेँ अनि डीतिर लगेर डी पोइन्टमा मैले क्लिक गर्दाखेरि एउटा पर्पेन्डिकुलर लाइन बन्छ जुन चाहिँ डिसीसँग पर्पेन्डिकुलर हुन्छ है त। अब यति भइसकेपछि अब मैले एउटा यो सर्कल र यो लाइनको इन्टरसेक्सन पोइन्ट भेटाउनु भएकोले मैले इन्टरसेक्सन पोइन्ट इन्टरसेक्ट अप्सन लिएँ अनि यो सर्कललाई क्लिक गरेँ अनि यो लाइनलाई क्लिक गर्छु, मैले एउटा पोइन्ट पाउँछु यम है, यम पोइन्ट पाइसकेँ। त्यसपछि अब मलाई पर्पेन्डिकुलर लाइन लिएर के गर्नु छ भने यो लाइनको पर्पेन्डिकुलर लिएर यमतिर लगेर क्लिक गरौँ। त्यसै गरी similarly I need perpendicular line which is perpendicular to CD. Okay, so I will click CD first, then after that I will move my cursor to point C है त। अब यति भइसकेपछि अब मलाई यो लाइन र यो लाइनको चाहिँ मलाई इन्टरसेक्सन चाहिने भएकोले मैले इन्टरसेक्ट पोइन्ट लिएँ, फेरि इन्टरसेक्ट लिएर यो लाइन सेलेक्ट गरेँ अनि यो लाइन सेलेक्ट गर्दाखेरि मैले पोइन्ट पाउँछु एन है त, एन पोइन्ट पाएँ मैले। Now I have got all 4 points that are necessary. That means I can make polygon now है। अब म पोलिगन बनाउन सक्छु। त्यसै पहिला म मुभ टुल लिन्छु, मुभ टुल लिएर यो लाइन क्लिक गरेँ मैले अनि राइट क्लिक गरेर हाइड गरिदिन्छु यो लाइनहरू। यो सर्कल पनि मलाई एक्चुली चाहिँदैन, but it will be better to learn in this way है, किनकि यसरी सिक्ने बेलामा चाहिँ हामीले जियोजेब्राको थुप्रै अप्सनहरू कभर हुन्छ है त। यो पोइन्ट है, मैले यो सर्कल पनि डिलिट गरेँ। यो point, I guess this point is extra, I don't think it is necessary, so I will hide this. Okay, I will hide this. अब मलाई चारवटा पोइन्ट पाइसकेकोले मैले चाहिँ अब पोलिगन टुल लिन्छु। पोलिगन टुल लिएपछि डी अनि यम अनि एन अनि त्यसपछि C and I will again go back to D है त। मैले डी जोइन गरेँ है त। Now again I need area, right? So I will go area option and I will click in the polygon है। यो पोलिगनमा मैले क्लिक गरेपछि एरिया आउँछ है त। अब कुन चाहिँ राइट एङ्गल हो त, कहाँ छ राइट एङ्गल हाम्रो? यो ईतिर छ है। भन्दाखेरि मैले यो 23 कुन चाहिँ यो राइट एङ्गल हो, यो एङ्गल डिसी राइट एङ्गल हो है। हजुरले यहाँतिर गएर गर्नुभयो भने हेर्नुहोस् त, एङ्गल अप्सन लिएको है, मैले यो एङ्गल अप्सन लिएको है त, त्यसमा कन्फ्युज नहुनुहोस् है। अनि यो अल्फा यहाँ 90 डिग्री छ हैन। अब हजुरले पर्पेन्डिकुलर बेसमा कुन चाहिँ हजुरले थिटा मान्नुहुन्छ त्यसमा भर पर्छ। हजुरले यदि यो जुन गामा जुन देखाइरहेको छ त्यसलाई थिटा मान्ने हो भने डिई पर्पेन्डिकुलर भयो। यदि यो जुन यतातिर बिटाको यो जुन छ हैन, त्यसलाई हजुरले एउटा थिटा वा कुनै त्यसलाई रेस्पेक्टिभ मान्ने हो भने यो इसी हजुरको पर्पेन्डिकुलर हुन्छ है त, त्यसमा कुनै पनि फरक छैन। त्यसैले हाम्रो यो डिसी चाहिँ हाम्रो हाइपोटेनिस भएकोले अब यो एरिया हैन, यो यसको एरिया प्लस यसको area is equal to 27.48 हुनु पऱ्यो कि है। हजुरले बुझ्नुभयो। अब म यहाँ टेक्स्ट एउटा गरेर देखाउँछु है त। यो टेक्स्ट हाल्ने हो यो। मैले अब यतातिर मैले क्लिक गरेँ है त। मैले यता यो भनेको I guess I will use LaTeX formula. एडभान्समा जानुहोस्, एडभान्समा गएर लेटेक्स फर्मुलामा यहाँ x to the power A हुन्छ, त्यो युज गरौँ है। मैले अब यहाँतिर 2 हालेँ, यहाँतिर ए भनेको चाहिँ हजुरको ल डिई छ होइन, हाम्रो त्यहाँ डिई छ। ओके, सो डिई स्क्वायर, यो डीको स्क्वायर हो नि त। यो एरिया, यो पोलिगन, यो जुन स्क्वायर छ नि एफएचइडी हो, त्यसको एरिया हो क्या त्यो डिई स्क्वायर है त, त्यसरी बुझ्नुहोस्। अनि त्यसपछि अनि यो FC, I guess, right? So again I will choose option text, then after that I will click at the center of that polygon, approximately center, not exactly at center. So I will use latex formula again. Then what was the option? EC. Okay, so I'll write EC. Then after that, in place of A, I will write 2. Then okay, है अब यो EC square भयो है त, EC square. Now again I will choose text option, then I will click approximately at the center or anywhere place, any place है, any place inside this polygon है त। यो पनि स्क्वायर नै हो है त। त्यसैले मैले क्लिक गरेँ, क्लिक गरेर मैले फेरि एडभान्समा क्लिक गरेर latex formula. So I will choose again x to the power a and I will change its name. So what was the name there? So I guess, okay, DC, okay, D, so DC है, DC अनि ए को ठाउँमा चाहिँ 2 है त। ओके गरेँ है त, DC square. So यो D square plus EC square भनेको यसको एरिया हैन, यसको एरिया प्लस यसको एरिया चाहिँ यसको एरिया हुन्छ भन्न खोजेको हो क्या पाइथागोरस थ्योरमले एक्चुली है, त्यो चाहिँ भन्न खोजेको, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। So I guess this much, यो यति नै हो आजको भिडियो। सायद हजुरले पाइथागोरस थ्योरम जियोजेब्रामा बनाउन सिक्नुभयो र जियोजेब्राको जुन अप्सनहरू छ सायद त्यो युज गर्न सिक्नुभयो भन्ने मलाई विश्वास छ। Please comment about this video, कस्तो लाग्यो हजुरहरूलाई। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम वाल बिदा हुन्छु। जय चन्द्र सूर्य।